लक्ष्मीनाथ लक्ष्मीनारायण शिल्पकार भन्ने को हो?
लक्ष्मीनारायण।
एकचोटि तपाईँकै मुखबाट सुनौँ।
ज्वजलपा नमस्ते, म लक्ष्मीनारायण शिल्पकार। मेरो जन्म भनपा वडा नम्बर 13 लासुको ढोका खौमा लाछिचा कर्मिननी भन्ने ठाउँमा जन्मिएको 2013 साल फागुन 30 गते। हाल म अहिले कामपा वडा नम्बर 13 कालीमाटी भीमगढ बस्छु। यो नेपालको हामी चाहिँ नेपाली भएर मैले चाहिँ यो धेरै सङ्घ संस्थामा सामाजिक संगठनमा काम गर्दा गर्दै पनि मलाई चाहिँ यो नेपाल राष्ट्रको झन्डा 2000 यो 62-63को आन्दोलनपछि नेपाल राष्ट्रको झन्डा मैले बसन्तपुरमा त्यो साथीहरूको झन्डा पसल थियो, त्यहाँ झन्डा आफ्नो खुसीको लागि बोकेको थियो। त्यो बोक्दाखेरि त धेरै नेपाली दाजुभाइ दिदीबहिनीले झन्डालाई चाहिँ राजाको भन्छ, हिन्दू धर्मको भन्छ, अब प्रहरीले नै कुन पार्टीको भन्छ यो नेपालको राष्ट्रको झन्डा, यो झन्डा चिनाउनु पर्छ भनेर बोक्दा बोक्दै त्यस बेला 1 घन्टा 2 घन्टा बोक्थेँ। बोक्दा बोक्दै तपाईँको धेरैले त्यो जिज्ञासा राखेपछि मलाई बोक्न मन लाग्थ्यो, चिनाउन मन लाग्यो। हुन अब त्यस्तै अब 63देखि म चाहिँ 72 सालमा मैले चाहिँ नेपाल राष्ट्रको झन्डा यो एकजना एभिन्युजको बहिनीले प्रश्न गरेको थियो मलाई, तपाईँ चाहिँ यो झन्डा बोक्नुहुन्छ, चिनाउनुहुन्छ, कसरी चिनाउनुहुन्छ? अब 62 अब 63 अब 64 आउनु लागेको छ होइन, त्यसै अब 63 आउनु लागेको छ, अनि त्यस बेला चाहिँ कसरी चिनाउनुहुन्छ भनेको प्रश्नको जवाबमा मैले भनेको छु, नेपाल राष्ट्रको झन्डा चाहिँ यो नेपाली दाजुभाइहरूले चिनेन, यो झन्डालाई चाहिँ हिन्दू धर्मको राजाको झन्डा भन्छ, यो राजाले पनि झन्डा चिनेन भनेर चिनाउनको लागि म 72 साल यो वैशाखमा चाहिँ मलाई 30 गते चाहिँ यो चैत्र 30 गते चाहिँ सोधेको थियो एभिन्यू पत्रकार बहिनीले। अनि त्यस बेला म चाहिँ कोही मान्छे बियर खाएर घुमेर अथवा रक्सी खाएर चलाउनु नयाँ वर्ष मान्छ, म चाहिँ यो नेपाल राष्ट्रको झन्डा 77 जिल्ला 75, त्यस बेला 75 जिल्ला थियो, 75 जिल्लामा गएर चिनाउँछु भनेर प्रतिज्ञा गरेको थियो। अनि त्यो तत्कालीन चाहिँ तपाईँको भूकम्प आयो, 12 गते भूकम्प आयो। त्यो भूकम्पपछि म चाहिँ अब त्यसमा अलमल भयो। त्यसपछि मङ्सिर 1 गतेदेखि 62 यो मङ्सिर 1 गतेदेखि अब 72-73 सालमा यो नेपालको राष्ट्रिय झन्डा चिनाउनको लागि म ताप्लेजुङ पाथिभराबाट सुरु गर्दै महाकालीसम्म यो 77 जिल्ला अहिले चाहिँ छ, 77 जिल्ला चाहिँ गरेर चिनाएर आइसकेँ म। अनि त्यसपछि पनि फेरि म महाकाली मेची, सबैले महाकाली मेचीदेखि महाकाली भन्छ, मैले चाहिँ महाकालीदेखि मेची हिँडेर जान्छु, मलाई चाहिँ चिनाउँछु भनेर प्रतिज्ञा गर्दा गर्दै पनि नेपाली दाजुभाइ दिदीबहिनीले मलाई चाहिँ हिँड्न दिएन। धेरै मतलब चाहिँ उहाँले 1018 किलोमिटरमा भाइ बहिनीहरूले यो झन्डा चाहिँ तपाईँको चाहिँ हिँडेर गयो भने भोग्न सक्दैन, बिरामी हुन्छ, तपाईँले म सहयोग गर्छु भनेर म धेरै सयौँ मोटरसाइकलले भाइ बहिनीहरूले मोटरसाइकलमा सहयोग गरेर उनीहरूले 20 किलोमिटर 30 किलोमिटर 50 आफ्नो उसको क्षमता जहाँसम्म छ त्यहाँसम्म पुर्याइदिन्छ। अनि चाहिँ हिँडेर जान्छ, फेरि अर्को मोटरसाइकल आउँछ। त्यसरी चाहिँ म हिँड्दा हिँड्दै म चाहिँ 9 दिनमा काकरभिट्टा पुग्यो। त्यस बेला चाहिँ काकरभिट्टाबाट चाहिँ म चाहिँ इटहरीमा त्यसै हिँडेर जाँदाखेरि त्यो बिहान यो कुहिरोको बेलामा त्यो धोती लगाएको, यो गम्छा लगाएको, यो मान्छेको चाहिँ भनौँ न ड्रेस लगाएको थियो, त्यो भाइरल भएको थियो। त्यसमा पनि त्यहाँ चाहिँ मलाई चाहिँ वीरगन्जमा डाकेर सम्मान गरेको थियो। त्यसैले चाहिँ म 15 दिनमा काठमाडौँ आएको, 1.5 महिनाको 45-50 दिनको लागि गएको मान्छे 15 दिनमा काठमाडौँ आएँ। त्यही हो नेपाल राष्ट्रको झन्डा अहिले चाहिँ धेरैले माया गरेको छ, नेपालको राष्ट्र झन्डा धेरैले बोकेको छ। मलाई दुःख लाग्छ यो आन्दोलनमा चाहिँ झन्डा लाग्नु हुँदैन। हाम्रो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको झन्डा हो अहिले। यदि यो नेपाल राष्ट्र राम्रोसित चलाएको भए यो झन्डा चन्द्र सूर्य अङ्कित झन्डा विश्वको हुन्थ्यो। त्यसैले चाहिँ अनुरोध गर्छ, यो आन्दोलनमा चाहिँ लाउनु हुँदैन झन्डा। यो झन्डा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीको हो, यो झन्डालाई चाहिँ दुरुपयोग गर्नु हुँदैन। त्यसैले म अनुरोध गर्छु, तपाईँहरू जसले देखे पनि यो आन्दोलनमा चाहिँ झन्डा नलाउनु भनेर तपाईँलाई पनि अनुरोध गर्नुपर्छ। त्यो झन्डा लगेको मान्छेलाई मलाई पनि हेर्नु दुःख लाग्छ। झन्डा लगेको झन्डा बोक्ने मान्छेलाई कुट्छ, हेर्नुहोस् प्रहरीले कुटिहाल्छ नि, आन्दोलनमा गएपछि त कुटिहाल्छ। त्यसैले चाहिँ तपाईँहरूले झन्डा आन्दोलनमा नलानुहोस्। तपाईँलाई चाहिँ त्यो झन्डालाई माया गरेकोमा तपाईँलाई धन्यवाद। यो झन्डालाई माया गर्ने युवाहरू आउनु पर्यो, देश चलाउने 3 करोड नेपाली दाजुभाइ दिदीलाई सुख दिनु पर्यो, देशलाई माया गर्नु पर्यो भनेर यो बोक्दा बोक्दा अहिलेसम्म झन्डै 19 वर्ष भयो यो झन्डा चाहिँ बोकेको। अहिले पनि तपाईँको चाहिँ अब अहिले पनि म बाटोमा हिँड्दा पनि अहिले हेर्नु पार्टीको मान्छेहरूले यो नेपाल राष्ट्रको झन्डालाई चुनै गाह्रो मान्छ अहिले पनि। हेर्नुहोस् अस्ति यो भनौँ 1-1.5 महिना अगाडि नै बसन्तपुरमै अब एकजना बहिनीले यो झन्डा लिएर बोक्नु फोटो लिनु दाइ भनेको उसले चाहिँ हुँदैन, म बिरामी छु हुँदा भन्दा भने अन्तिममा के भन्यो उसले, मलाई चाहिँ यो झन्डा बोकेपछि पार्टीको मान्छेले गाली गर्छ अरे, पार्टीबाट निकाल्छ अरे भन्यो। हेर्नुहोस् त्यत मान्छे नेपाल राष्ट्रको झन्डा चाहिँ सबैको हो, पार्टीको होइन नि यो त।
त्यसलाई माया गर्नुपर्छ भनेर भनेको थिएँ मैले। हेर्नुहोस्, त्यही हो। अहिले पनि त्यो पार्टीको मान्छेले त्यस्तो नेपाल राष्ट्रको झन्डालाई त्यही त अब मान्य पार्टीको त आफ्नो ठाउँमा जहाँ भोगे ठिक छ, यो नेपाल राष्ट्रको झन्डा चाहिँ आन्दोलनमा चाहिँ लानु हुँदैन, दुरुपयोग गर्नु हुँदैन। मैले पनि यो अब अहिलेसम्म गरेको छुइनँ। तपाईँहरूलाई चाहिँ पनि अनुरोध गर्छु, यो झन्डा चाहिँ दुरुपयोग नगर्नुहोस्। हस् त, ज्वजलपा, नमस्ते।